नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। सौदर्शन्यो जिहानादिशि विदिशि रस कृत्य सावित्रमर्चि बाह्या बाह्यान्धकारच्छत जगदगदङ्कार भुम्ना स्वधाम्ना धोखरजोर दूरगर्जदिवदर्भवधू कण्ठवैकल्यकल्या ज्वाला जाज्वल्यमाना वितरत भवतां वीप्सया भीप्सितानि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। अब प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन यहाँको लागि अलिकति विचार पुर्याएर काम गर्नुहोला। समय त्यति भरपर्दो देखिएको छैन। द्वादशे केवलम क्षति, आज हानि नोक्सानी पनि हुन सक्छ। हानि विभिन्न रूपमा हानिहरू हुन सक्छन्। मानहानि, धनहानि र घर परिवारमा आफन्तको के के अप्ठ्यारो हुन सक्छ, विभिन्न रूपमा केही न केही प्रतिकूल असर हुन सक्छ। यसबाट बच्नको लागि आज यहाँले सेतो वस्त्र धारण गर्नुहोस्। ओम नमः शिवाय मन्त्र स्मरण गर्नु यहाँलाई उत्तम नै छ। यहाँको लागि आज शुभ देवता भगवान शिवजी। वृष राशि। समय खुसियालीपूर्ण यहाँको रहनेछ। आजको दिनमा यहाँले सोचे भन्दा पनि राम्रो प्रगति उन्नति गर्नै पर्ने देखिरहेको छ। आज यहाँको मनोबल उच्च रहला। आँटे ताकेका कामहरू पनि बेलामै सम्पन्न हुनेछ र तपाईँले सोचे जस्तै आजको दिन शुभ मङ्गलमय व्यतीत हुने आजको ग्रहले देखाएको छ। तपाईँको लागि आज शुभ रङ रहेको छ पहेँलो। शुभ देवता भगवान नारायण। मिथुन राशि। समय ग्रह स्थिति यहाँको लागि पनि राम्रो देखिएको छ। कर्मस्थानमा राम्रा ग्रहहरू सञ्चार भएका छन्, जस कारणले तपाईँको कार्य आज राम्रो रहनेछ। उत्तम कार्य गर्नुहुनेछ र कार्य सफल पनि हुनेछ। आजको दिनमा सरकारी काममा विशेष लाभ प्राप्त होला। सामाजिक कार्य पनि आज सफल हुने दिन हो। समग्र दिन यहाँको लागि सफल रहेको छ। राजनैतिक क्षेत्र होस् अथवा सामाजिक क्षेत्र होस् अथवा तपाईँको शैक्षिक क्षेत्रमा आज तपाईँले उल्लेख्य भूमिका निर्वाह गर्नुहुनेछ। तपाईँको दिन शुभ रहनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ पहेँलो। शुभ देवता भगवती लक्ष्मी। कर्कट राशि। समयले यहाँको लागि आज मध्यम फल लिएर आइरहेको छ। कतिपय कामहरूमा राम्रै योग देखिएको छ भने कुनै कुनै काममा भने अलिकति सोचेभन्दा विपरीत मेहनत गर्नुपर्ने देखिन्छ। कुनै काम ढिलो होला तर काम भने राम्रै रहने देखिएको छ। तर तपाईँ सजग भएर विचार पुर्याएर लगनशील भएर काम गर्नुभयो भने तपाईँलाई आजको दिनले साथ दिनेछ। तपाईँको शुभ रङ आजको लागि सेतो। शुभ देवता भगवती कात्यायनी। सिंह राशि। समय आजका ग्रह स्थितिहरू भने यहाँको ग्रहमा कुनै न कुनै प्रतिकूल ग्रहले छोड्न सक्छ। अष्टमी व्याधिरुत्तम। आज शास्त्रले तपाईँलाई स्वास्थ्यमा हानि हुन सक्ने बताएको छ। अर्थात् कसै कसैलाई चोटपटक लाग्ला, कसै कसैलाई भने यस्तो नहोला, कसैलाई अब्जस आउला, कसैलाई पेटमा केही गडबडी होला, कसैलाई अन्य स्वास्थ्यमा केही खराबी हुन सक्छ। आहार विहार लेनदेन आहार विहारमा ख्याल गर्नु यहाँको लागि उत्तम नै छ। आजको लागि राम्रो बनाउनको निमित्त शुभ मन्त्र तपाईँको रहेको छ ओम नमः शिवाय मन्त्र 11 पटक जप गर्नुहोस् र तपाईँको लागि शुभ रङ आजको पहेँलो। शुभ देवता भगवान शिवजी। कन्या राशि। समय आजको दिन भने यहाँको लागि दिव्य ग्रहहरू चलेका छन्। आज साथीभाइहरूको प्रशस्त सहयोग प्राप्त होला। आज रमझममा झुम्ने योग, आज राम्रा राम्रा चिजहरू सङ्ग्रह गर्ने दिन। आजको लागि तपाईँको ग्रह गोचर अति दिव्य ग्रहहरू चलेका छन्। सप्तमी राजसम्मानम, राजसम्मान प्राप्त हुनेछ। भाग्यले साथ दिने शुभ दिन यहाँको रहनेको छ। तपाईँको लागि शुभ रङ आजको लागि रहेको छ हरियो। शुभ देवता भगवान सूर्य। तुला राशि।
समय ग्रह स्थिति यहाँको लागि पनि राम्रै देखिएको छ। षष्ठी सम्पत्तिरुत्तमः, थिर सम्पत्ति आज आर्जन गर्न सक्नुहुनेछ। समय राम्रो छ, तपाईँले यथेष्ट आज लाभ प्राप्त गर्नुहुनेछ। उच्च मनोबलका साथमा काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ हरियो, शुभ देवता भगवान विष्णु। वृश्चिक राशि। समय मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। आजको दिन कसैको लागि भने अत्यन्त राम्रो वरदान साबित हुनेछ, कसैको लागि भने आजको दिनमा अभिशाप हुन सक्छ, केही अप्ठ्यारो हुन सक्छ, धनमाल हराउन सक्छन्, कसैले धोका दिन पनि सक्छन्। त्यति भरपर्दो दिन होइन, तर मेहनत परिश्रम गर्नुभयो भने राम्रै सफलता पनि हात पर्छ। आफ्नै मेहनतमा तपाईँको दिन आज सफल अथवा असफल हुने देखिन्छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भगवान शिवजीको स्मरण गर्दै कार्य गर्नुहोला। शुभ रङ तपाईँको लागि आज रहेको छ गुलाबी, शुभ देवता भगवान गणपति। धनु राशि। तपाईँको ग्रह गोचर भने आजका लागि त्यति अनुकूल देखिएको छैन। चतुर्थे कलागम, आज कसै कसैसँग राम्रो बोल्दा पनि उल्टो अर्थ लाग्न सक्छ। तपाईँले राम्रै चिताउँदा पनि उनको मनमा नराम्रो कुभलो आउन सक्छ। समय त्यति भरपर्दो छैन। आज विचार पुर्याएर काम गर्नु, धैर्यता अपनाउँदो, लगनशील भएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। नयाँ काममा हात हाल्नु त्यति राम्रो देखिएको छैन र विचार पुर्याउँदै अगाडि बढ्नुहोला। तपाईँको लागि शुभ रङ आजको रहन गएको छ पहेँलो, शुभ देवता भगवान गणपति। मकर राशि। समय राम्रो देखिएको छ। तपाईँको काममा केही विलम्ब अवश्य छ, तर काम भने सिद्धि हुनेछ र आज महत्त्वपूर्ण कामहरू आज सफल हुनेछन्। गाडीवाहनको योग देखिएको छ। भौतिक सुख सुविधाहरू बढेर आउलान्। यात्राको शुभ योग पनि आज यहाँलाई देखिएको छ। आजको दिन सोचे आँटेका काम तपाईँका सबै पुरा हुनेछन्। तपाईँको ग्रह गोचर राम्रो छ। तपाईँ आज पराक्रम गर्ने, उन्नति गर्ने, प्रगति गर्ने दिन तपाईँको देखिएको छ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ सेतो, शुभ देवता भगवती दुर्गा। कुम्भ राशि। तपाईँको आजको ग्रह गोचर यहाँको लागि दिव्य ग्रहहरू छन्। आज आध्यात्मिक चिन्तनमा मन गहिरिएर जाला। कुनै तीर्थ यात्राको शुभ योग बन्ला अथवा कुनै धार्मिक कार्यमा सरिक हुने अवसर पनि जुटिरहेको छ। आज मङ्गलमय दिन छ। तपाईँले सोचे आँटेका कामहरू सम्पूर्ण पुरा हुने शुभ दिन रहनेछ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ सेतो, शुभ देवता भगवान शिवजी। मीन राशि। समय ग्रह गोचर आजको दिन यहाँलाई मध्यम ग्रहहरू चलिरहेका छन्। तपाईँले मेहनत परिश्रम गर्नुभयो भने राम्रो हुनेछ। मेहनतमा पछि हट्नुभयो भने तपाईँको दिन सामान्य व्यतीत होला र आफ्नै मेहनत परिश्रममा सफल हुने दिन तपाईँको देखिएको छ। आजको दिन काम गर्दा संयमित भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ पहेँलो, शुभ देवता सरस्वती। हवस् त यिनै जानकारीका साथ आजको लागि विभिन्न अन्य ज्योतिष सम्बन्धी विधाहरूमा यहाँहरूलाई मैले जानकारी लिएर आइरहेको छु। आजको दिन स्वप्नको बारेमा यदि यहाँले स्वप्नमा कहिले कहिले कस्ता कस्ता सपना देखिने, कहिले राम्रा आउने, कहिले नराम्रा आउने, कहिले डर लाग्ने आदि आदि यस्तै यस्तै देखिरहनु भएको छ भने सपनामा राम्रो मलाई फल मिलोस् भन्नको निमित्त तपाईँले एउटा मन्त्र जप गर्न सक्नुहुनेछ। ओम ह्रीं नमो बाराही अघोरे स्वप्नदर्श ठ ठ ढ स्वाहा। यो मन्त्र तपाईँले बेलुका पवित्र भएर सुत्ने बेलामा तपाईँ बिस्तरामा गइसकेपछि 1100 पटक जप गर्नुभयो भने तपाईँलाई स्वप्नमा आएर फल प्राप्ति हुन्छ। तपाईँले यस्तो गर्नुहोस्, तपाईँलाई कार्य सिद्ध हुनेछ, यो मार्गमा जानुहोस्, तपाईँलाई स्वप्नबाट तपाईँको जीवन चक्रको बारेमा जानकारी हुन्छ। तपाईँको जीवनमा अब के हुँदैछ सम्पूर्ण जानकारी स्वप्नबाट प्राप्ति हुन्छ। वास्तवमा स्वप्नले हामीहरूलाई जानकारी दिइरहेको हुन्छ। त्यसको अनुभव हामीले गर्न सक्यौँ भने मात्रै हामीहरूले त्यसको फल प्राप्त गर्न सक्दछौँ र स्वप्नबाट विशेष फल हामीहरूलाई जानकारी भइरहेकै हुन्छ।
र यिनै नै जानकारीका साथ फेरि भोलिका दिनमा केही अन्य जानकारी लिएर आउने नै छु भन्दै आजको दिन यहाँको लागि शुभ होस्, मङ्गलमय रहोस् भन्दै म बिदा हुन्छु। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अँध्यारोमा पूजा गर्दा दोष लाग्दछ। हवस् त अन्य जानकारीका लागि ज्योतिष सम्बन्धी, चिना सम्बन्धी, वास्तु सम्बन्धी विभिन्न परामर्शको लागि सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। सम्पर्क फोन 9845082183, 98450 82183। हवस् त यहाँको दिन शुभ रहोस्। भगवान शिवजीको वन्दनाका साथ ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।